भन्दाखेरि धरानको विकासमा तपाईँहरू अहोरात्र खटिराख्नु भएको छ होइन? जस्तो अब सुरुमा मेयर साम्पाङ चाहिँ धरान उपमहानगरको प्रमुखको रूपमा निर्वाचित भएर आइसकेपछि
त्यसैलाई चाहिँ अलिकति उहाँले पनि होइन तपाईँहरूको पनि यो पार्कमा केही चिनो हुनुपर्छ भन्ने एउटा उहाँले सुझाव दिनुभयो। त्यही अनुसार चाहिँ हामी मिल्यौँ, मिलेर तिनै सर्भिस मिलेर चाहिँ हामी तिनै देशको आर्मीहरू हामी मिलेर चाहिँ भूपू अलिकति अहिलेको मेयर साहबले चाहिँ म के भन्न चाहन्छु भने हामी भूपू सैनिकहरूलाई उहाँले चाहिँ राम्रो तरिकाले बुझ्नुभयो।
ग्र्याब गर्नु अलिकति हो, साइकोलोजिकल्ली होइन, साइकोलोजिकल्ली उहाँले बुझ्नुभयो, त्यसले गर्दाखेरि मै छ हुन्छ होला आशा गरौँ। तर धेरैजनाले गर्नुहुन्छ चाहिँ मलाई पनि गाली गर्नुहुन्छ, मेयर साम्पाङको विरोधी, यो झोले पत्रकार, यहाँ दुनियाँदारी भन्नुहुन्छ होला। आज मात्रै मैले खुलाएँ होइन, आज चाहिँ यो भिडियो चाहिँ धेरैजनाले हेर्दै हुनुहुन्छ होला, तर यसो नभनिदिनु होला। उहाँलाई पनि अब मैले सोधेको प्रश्न चाहिँ यो कस्तो खालको झोले मेयर रहेछ र यसरी सोध भनेर भन्नुहुन्छ होला। स्पष्टीकरण म अहिले दिएँ, पछिको भिडियोमा म दिन्न। र अब बाँकी यो प्रोजेक्ट 2, कोका प्रोजेक्ट 2 सफलै भएको मान्नुपर्छ। यो सेलिब्रेसनलाई तपाईँले कसरी लिनुहुन्छ?
म यसलाई के भने हामीले जे कुरा पनि एउटा परिश्रम गरेपछि फल त हामीले के अरे चाहिन्छ नि त हामीलाई होइन त्यो।
नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान राई। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको दृश्य थाहा पाइसक्नु भएको छ। अवश्य पनि यो ठाउँ हेरेर अवश्य पनि कोका 2 को पानी चाहिँ यो पपुवा खोलामा आइसकेको छ, बिस्लु ट्याङ्की नजिक पुग्न लागिरहेको छ। यति बेला भने चाहिँ यहाँनिर श्रमदाताहरू आज सेलिब्रेसन रहेकोले गर्दाखेरि बाक्लो रूपमा उपस्थित भइसक्नु भएको छ र पछाडिपट्टि चाहिँ सेलिब्रेसनको तयारीको लागि यो अहिले पूर्व सन्ध्यामा छौँ। पूर्व सन्ध्या भन्नाले यति बेला मेयर साहब आइसक्नु भएको छैन, आउने क्रम जारी नै छ श्रमदाताहरूको पनि र मेयर साहब पनि आउँदै हुनुहुन्छ। र यहाँनिर जिडब्लुटीका हाम्रो क्याप्टेन पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछु र लगायत अन्य उपस्थित रहनुभएका श्रमदाताहरूसँग पनि कुरा गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पुरा भिडियो बनाउनेछु, पुरा सुरुदेखि लास्टसम्मको भिडियो बन्ने नै छ। अवश्य पनि पुरा रिपोर्टिङ गर्नेछु, मेयर साहबसँग पनि कुरा गर्नेछु सम्भव भएसम्म र श्रमदाताहरूसँग पनि कुरा गर्नेछु, सबैजनासँग कुरा गर्नेछु यो खुसियालीको बारेमा। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र उहाँ म क्यामेराम्यानलाई यता आउन अनुरोध गर्दछु। नमस्कार दर्शक महानुभावहरू, यति बेला भने मसँग पूर्ण लिम्बू क्याप्टेन, गोर्खा वेलफेयर ट्रस्टका पूर्व अफिसर पनि हुनुहुन्छ र पिस फाउन्डेसन नेपालसँग पनि आबद्ध रहेर उहाँले धरानमा विभिन्न किसिमका विकासका गतिविधिहरू गरिराख्नु भएको छ। उहाँलाई अब यसरी चिन्नुहुन्छ तपाईँहरूले, बुझिसक्नु भएको छ। विभिन्न मिडियाबाट उहाँको विचार अभिव्यक्ति, उहाँले गर्नुभएको कामहरू हेरिसक्नु भएको छ। फेरि पनि उहाँसँग केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, आज एक्साइटेड पनि छ।
एक्साइटेड पनि हुनुहुन्छ? आज सेलिब्रेसन छ होइन, बिस्तारै कुराकानी हुनेछ।
हजुर हजुर, सेलिब्रेसन छ। हजुर
सबभन्दा पहिला त हजुरलाई म के सोध्न चाहन्छु भन्दाखेरि धरानको विकासमा तपाईँहरू अहोरात्र खटिराख्नु भएको छ होइन?
हजुर।
जस्तो अब सुरुमा मेयर साम्पाङ चाहिँ धरान उपमहानगरको प्रमुखको रूपमा निर्वाचित भएर आइसकेपछि पहिलो प्रोजेक्ट र राम्रो प्रोजेक्ट र सफल पार्नुहुने प्रोजेक्ट मध्येमा गोर्खा वेलफेयर ट्रस्टले गरेको काम एकदमै सराहनीय छ। त्यो कामलाई चाहिँ थोरै तपाईँले आफ्नो तर्फबाट यसलाई भनिदिनु।
यसलाई अलिकति सारांशमा भन्दाखेरि एउटा संजोग भयो। हाम्रो मेयर साहब जबदेखि आउनुभयो उहाँहरूसँग हाम्रो राम्रो सम्बन्ध भयो, म जिडब्ल्युटी हुँदाखेरिदेखि नै। र लकिली हामीले अब उहाँको मूल एजेन्डा भनेको खानेपानी थियो। अनि त्यो खानेपानीको एजेन्डालाई चाहिँ हामीले कसरी चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने एउटा हाम्रो पनि विचार थियो एज अ अर्गनाइजेसन। र लकिली हामीले एप्लाई गऱ्यौँ एउटा खानेपानीको योजना धरानमा, जुन योजना यहाँलाई थाहा भएकै कुरा हो, निकै ठुलो योजना हो, जुन खालको योजना चाहिँ सहरी क्षेत्रमा हुँदैन थियो, तर हाम्रो पालामा भयो। अब यसको मूल के अरे कारण त त्यही हो, अब हाम्रो के अरे मेयर साहबको लिडरसिप अनि उहाँको इमान्दारिता, उहाँको ट्रान्सपेरेन्सी कुराले गर्दाखेरि नै हाम्रो अर्गनाइजेसनले एउटा बिलिभ पनि भयो। त्यसले गर्दा यो काम हामीले एक्जिक्युट गऱ्यौँ अनि यसको रिजल्ट यहाँले हेरिरहनु भएको छ, यसले कति ठुलो राहत दिएको छ भनेर।
हजुर, धराने जनतालाई एकदमै राहत दिएको छ होइन, धराने जनतालाई एकदम राहत दिएको छ।
हजुर,
यो नेपालमै उदाहरणीय काम भइरहेको छ, एकदमै राम्रो काम छ तपाईँहरूले गर्नुभएको काम। र पछिबाट गोर्खा चौतारी पनि बन्दैछ तपाईँहरूकै पहलमा होइन?
गोर्खा चौतारी चाहिँ त्यहाँनिर चाहिँ मैले बुझेअनुसारले म पनि बेला बेलामा रिपोर्टिङमा जान्छु, तिनै तहका तिनै तर्फका भूतपूर्व लाहुरेहरू, अब मलाई लाग्छ सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको संयुक्त लगानीबाट, संयुक्त चाहिँ डोनेसनबाट त्यहाँ बन्दैछ।
हजुर, यो
त्यसमा उपमहानगरको लगानी छ कि छैन?
नै यो पनि एउटा के भने संजोग पनि हो। यो पनि हामीले मेयर साहबले नै, अगेन म यसको क्रेडिट मेयर साहबलाई नै दिन चाहन्छु, उहाँले हामीले एउटा अवसर दिनुभयो। किनभने पहिला जुन खानेपानीको क्याम्पेनमा हामीले उहाँहरूसँग काम गऱ्यौँ, हामी तिनै सर्भिसेसको इन्डिया के अरे सिङ्गापुर र ब्रिटिस आर्मीको फ्यामिली र हामीले चाहिँ मिलेर चाहिँ केही कन्ट्रिब्युसन गऱ्यौँ भनौँ न। त्यसलाई चाहिँ अलिकति उहाँले पनि होइन तपाईँहरूको पनि यो पार्कमा केही चिनो हुनुपर्छ भन्ने एउटा उहाँले सुझाव दिनुभयो। त्यही अनुसार चाहिँ हामी मिल्यौँ, मिलेर तिनै सर्भिस मिलेर चाहिँ हामी तिनै देशको आर्मीहरू हामी मिलेर चाहिँ भूपू आर्मीहरू मिलेर यो काम सुरुवात गऱ्यौँ र जुन चाहिँ एउटा ऐतिहासिक पनि भयो।
ऐतिहासिक भइरहेछ। र एउटा कुरा म एउटा शब्द तपाईँको शब्दमा मलाई अलिकति कन्फ्युज भइरहेछ, मेयर यो चाहिँ संजोग मात्र हो भनेर भन्दै हुनुहुन्छ।
हजुर
अब जस्तो जिडब्लुटीले बनाइदिएको खानेपानी, अब त्यो गोर्खा वेलफेयर के अरे वेलफेयर ट्रस्टसँग जुनको कोअर्डिनेसन र अनि अहिले बन्दै गरेको ब्रिटिस भूतपूर्व चौतारी भन्छ होइन, हो त्यो चौतारी संयोग मात्र भन्दै हुनुहुन्छ। यदि मेयर साम्पाङ नभएको भए पनि अरू कोही चाहिँ धरानमा मेयरको रूपमा हुनुहुन्थ्यो भने पनि यो काम हुन्थ्यो होइन त?
होइन, उहाँले
यसको मतलब संयोग भन्नको मतलब
यस्तो भयो कुरा चाहिँ कस्तो भयो भने हामी जहिले पहिलाको मेयर साहबहरूसँग पनि हामी काम गरेकै थियौँ होइन, जस्तो कोरोना कालमा पनि धेरै कामहरू गऱ्यौँ
मैले उहाँहरूलाई फेरि त्यसै गरी पृथक रूपमा राखेर हेर्न खोजेको होइन, खालि शब्द मात्रै भन्न खोजेको। अरू हुँदा पनि हुन्थ्यो काम त,
हुन्थ्यो, तर एउटा यो चाहिँ राम्रो संजोग भयो। अलिकति अहिलेको मेयर साहबले चाहिँ म के भन्न चाहन्छु भने हामी भूपू सैनिकहरूलाई उहाँले चाहिँ राम्रो तरिकाले बुझ्नुभयो।
ग्र्याब गर्नु अलिकति हो साइकोलोजिकल्ली होइन, साइकोलोजिकल्ली उहाँले बुझ्नुभयो, त्यसले गर्दाखेरि उहाँले ल्याउनु भएको अभियानलाई इजिली एक्सेप्टेबल भयो नि त।
हो, उहाँले राम्ररी हाम्रो स्किल केमा छ, हाम्रो गुड पोइन्ट के, ब्याड पोइन्ट के हो, हामी स्ट्रेन्थ के छ, त्यो कुरा चाहिँ उहाँले राम्ररी बुझ्नुभयो र उहाँलाई यो काम दियो भने चाहिँ उहाँले गर्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ हजुर
यही कुरालाई चाहिँ हामीले संयोग मानेको होइन त। अनर्थ नसम्झ दर्शक महानुभावहरू फेरि यो अनर्थ नसम्झिनु होला। उहाँहरूले चाहिँ मेयर साम्पाङ आएर मात्रै गर्नुभएको होइन, अरू मेयर साहबहरू आउनुभएको थियो भने पनि गर्नुहुन्थ्यो। अरू राजनीतिक दलका जुन एमाले, काङ्ग्रेस, माओवादी, जसपा, रासोपा जो जो होस्, जो जो आए पनि उहाँहरूले गर्नुहुन्थ्यो। संयोग भनेको चाहिँ खालि यस्तो मात्रै भएको हो भनेर मात्रै भन्नुभएको छ र कुरा पनि खास त्यही हो। यसलाई गलत अर्थमा नलिदिनु होला र कतिपयले मलाई गाली पनि गर्नुहुन्छ मेयर साम्पाङको विरोधी भनेर कमेन्टहरू हेर्नु होला होइन। अब भ्युजहरू त्यति जाँदैन, गएको छैन, अब जाने क्रममै छ, हुन्छ होला, आशा गरौँ। तर धेरैजनाले गर्नुहुन्छ चाहिँ मलाई पनि गाली गर्नुहुन्छ, मेयर साम्पाङको विरोधी, यो झोले पत्रकार, यहाँ दुनियाँदारी भन्नुहुन्छ होला। आज मात्रै मैले खुलाएँ होइन, आज चाहिँ यो भिडियो चाहिँ धेरैजनाले हेर्दै हुनुहुन्छ होला, तर यसो नभनिदिनु होला। उहाँलाई पनि अब मैले सोधेको प्रश्न चाहिँ यो कस्तो खालको झोले मेयर रहेछ र यसरी सोधो भनेर भन्नुहुन्छ होला। स्पष्टीकरण म अहिले दिएँ, पछिको भिडियोमा म दिन्न। र अब बाँकी रह्यो यहाँसँग कुराकानी गर्नको लागि जुन अब गोर्खा चौतारीको कुरा र तपाईँको जिडब्लुटीले धरानमा खानेपानीको लागि गरेको योगदानको बारेमा त कुरा भइहाल्यो। अब हामीहरू कुरा आउँछौँ आज यो चाहिँ कोकाबाट दोस्रो प्रोजेक्टको रूपमा आइरहेको यो पानीको सेलिब्रेसनको लागि तपाईँ पनि आज आउँदै हुनुहुन्छ होइन।
हजुर,
यो सेलिब्रेसन भइरहँदाखेरि यो प्रोजेक्ट 2, कोका प्रोजेक्ट 2 सफलै भएको मान्नुपर्छ। यो सेलिब्रेसनलाई तपाईँले कसरी लिनुहुन्छ?
म यसलाई के भने हामीले जे कुरा पनि एउटा परिश्रम गरेपछि फल त हामीले के अरे चाहिन्छ नि त हामीलाई होइन, त्यो एक्सपेक्ट गर्छौँ हामीले होइन, त्यो एउटा फल हामीलाई मिलेको छ होइन। हामीले यत्रो रात दिन खटेर 1 2, अब 1 त पहिला भयो, अब यो 2मा दिनरात खटिनु भएको छ, हामी मात्रै होइन, हामी त्यहाँ फिजिकल।
थ्री त फेरि तानिँदैन नि, थ्री त फेरि तानिँदैन नि।
हजुर हजुर,
यो
के तानिँदैन भन्नुभयो?
कोकाको नि 3, अब फर्स्ट भइहाल्यो होइन, यो सेकेन्ड आजसम्म आज सेलिब्रेसन हुँदैछ, अब फेरि 3 त हुँदैन नि।
अनि यो चाहिँ म भन्नु सक्दिनँ, अब मेयर साहबको भिजन के छ है, अनि आवश्यकताले पनि डोर्याउने कुरा हो होइन। गर्दाखेरि चाहिँ जे होस्, म के भन्न चाहन्छु भने हामी त फिजिकली यहाँ छौँ आज होइन, तर पनि जति पनि विदेशमा बसेर उहाँले सपोर्ट गर्नु भएको छ नि, उहाँहरूको चाहिँ झन् ठुलो हात छ है यसमा। हजुर, अब उहाँहरू फिजिकली अब हेरिरहनु मात्रै भएको चाहिँ आउनु भएको छैन। गर्दाखेरि हामीले चाहिँ जुन आज त्यो हाम्रो परिश्रमको फल चाहिँ एउटा सक्सेस भयो भन्ने हिसाबले चाहिँ हामी सेलिब्रेट गर्न आइरहेको छौँ।
भनेपछि एकदमै आत्मादेखि नै खुसी हुनुहुन्छ।
एकदम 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 सो एक्साइटेड, हिजोदेखि निन्द्रा लागेको छैन हजुर।
हजुर, भनेपछि हिजोबाट निन्द्रा नलागेको भनिसकेपछि तपाईँको जिन्दगीमा कति कति खुसियालीहरू आए होइन? 1 2 3 4 5 जे होस् 10सम्म आउने खुसियाली मध्येमा 10सम्म यो खुसियाली पनि अटाउन सक्ने भयो।
अनि एकदम, किनभने मैले पहिलाको ताल मिस गरेको थिएँ कि पहिलाको के अरे वानमा पहिलाको सेलिब्रेसन त मिस गरेको थिएँ, म युकेमा थिएँ, तर यसपालि चाहिँ म यहाँ आउन पाउँदाखेरि एकदम नै खुसी लागेको छ। अनि हामीले अब यसपालि चाहिँ कन्ट्रिब्युसनको हिसाबले पनि हामी फिजिकली धेरै नै हामी आएको छौँ हामीहरू।
बाजे
हजुर हजुर हजुर, अनि गर्दाखेरि अनि
अब हामी अन्तिम अन्तिममा छौँ होइन, हामी अन्तिम अन्तिममा छौँ। देश विदेशबाट यो भिडियो हेरिराख्नुहुने दर्शक महानुभावहरू र यो योजना सफल पार्नको लागि डोनेसन गर्नुहुने जो नेपालबाट बाहिर गएर कर्मथलो बनाएर बसिराख्नुहुने दाजुभाइ तथा दिदीबहिनी आम नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु कि यो प्रोजेक्ट सफल हुनमा उहाँहरूको ठुलो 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 हात छ होइन। यदि उहाँहरू नहुनु भने पक्कै पनि यो अधुरी नै हुने थियो जस्तो लाग्छ मलाई। त्यसले गर्दा हामी उहाँहरूले चाहिँ हाम्रो जिउमा चाहिँ एउटा ब्लड सर्कुलेसन गराइदिनु भएको छ, जुन अर्थ उहाँले हामीलाई प्रदान गर्नुभयो, डोनेट गर्नुभयो। हामी त यहाँ आएर जिउको रूपमा हामी काम गऱ्यौँ। हजुर,
हजुर हुन्छ, हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो धन्यवाद छ हजुरलाई। Thank you.
हस्, नमस्कार। हस्, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा भिडियोलाई सेयर पनि गरिदिनु होला। र एउटा कुरा मलाई व्यक्तिगत रूपमा भन्न मन लाग्यो कि धरान यति बेला मात्रै होइन, दशकौँदेखि धरानमा खानेपानीको अभाव छँदै थियो, अझै पनि छ। वास्तवमा जति पनि पानीका स्रोतहरू चाहिँ मेयर साम्पाङले भेला पार्ने कोसिस गरिराख्नु भएको छ, यो दीर्घकालीन होइन, अवश्य पनि दीर्घकालीन होइन। वर्षेनी धरानमा 700-800 का दरले घर बनिरहेका छन्, प्रत्येक घरमा पानी दिनै पर्छ। त्यसले गर्दाखेरि यो जति पनि भइरहेको छ प्रयास राम्रो छ, तर दीर्घकालीन होइन, फेरि पनि भन्छु। त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा चाहिँ केन्द्र सरकारले लगानी दिनुपर्ने हुन्छ। जुन कोशीको पानी ल्याउने भनेर तपाईँ हामीले भनेका छौँ, त्यो केन्द्र सरकारबाट आउने पानी, केन्द्र सरकारले दिने बजेट, केन्द्र सरकारले हेर्नुपर्ने, धरानलाई हेर्नुपर्ने आवश्यकता एकदमै छ। र भर्खरै पनि उहाँले खाली गाग्री बोकेर साङ्केतिक रूपमा उहाँ मन्त्रालय, खानेपानी मन्त्रालय जानुभएको थियो। आजसम्म केही रेस्पोन्स भएको छैन, त्यसको केही सुनवाई भएको छैन, त्यसको पनि सुनवाई हुनुपर्छ भनेर खानेपानी मन्त्रालयलाई म अनुरोध गर्न चाहन्छु। हुन त यो मेरो म्यासेज पुग्छ पुग्दैन थाहा छैन, तैपनि धरानको आवश्यकता, हुन त यस्ता समस्या नेपालैभरि छन्, नेपालैभरि भए तापनि धरानबाट यो कुरा यस्तो चाहिँ योजना भइराख्दाखेरि कमसेकम पनि केन्द्रको पनि आँखा पर्नुपर्छ र धरानलाई यो समस्याबाट चाहिँ मुक्त गराउनुपर्छ। समस्या हलतिर केन्द्र सरकारले पनि हेर्नुपर्छ, प्रदेश सरकारले पनि हेर्नुपर्छ र स्थानीय सरकारले गरेको गतिविधि तपाईँले हेरिहाल्नु भएको छ। त्यसैले गर्दाखेरि केन्द्र सरकारले सुन्नुपर्छ भन्दै आजको यो भिडियोलाई यति समय हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै म आजको एपिसोडबाट प्रस्तोता विज्ञान राई बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। हस्त नमस्कार।